नमस्ते दर्शकवृन्द, आरडी फिल्म्स च्यानलमा तपाईहरुलाई स्वागत छ। र अहिले म भारतको भूमिमा छु र आजको हाम्रो यात्रा दरभङ्गादेखि फारबिसगञ्ज हुँदै जोगबनीतर्फको हो। र नेपालको महेन्द्र राजमार्ग जसरी नै यो राजमार्ग पूर्वबाट पश्चिमतर्फ फैलिएको छ र भन्नुपर्दा नेपालको दक्षिण सिमाना बाहिरबाट लगिएको छ। यो राजमार्ग सोझै गयौँ भने झापाको बाहिर बाहिर सरासर सिलिगुडी पनि पुग्न सक्छौँ। र यो यात्राको बारेमा कुरा गर्दा दरभङ्गा भारतको बिहार राज्यमा पर्छ र जसरी जोगबनी पनि बिहार राज्यमै पर्छ। र नेपालको सिरा जिल्लाको माडरबाट जयनगर हुँदै दरभङ्गा पुग्नलाई 60 किलोमिटरको दूरी तय गर्नुपर्छ। तर हामीलाई जोगबनी हुँदै विराटनगर पुग्नुपर्ने भएकोले हामीले यो बाटो अपनाएका छौँ, किनकि यसरी यात्रा गर्दा हामीले छिटो र सहजै नेपाल पुग्न सक्ने भएका छौँ। र हामी दरभङ्गा किन आयौँ भन्ने प्रश्नमा वास्तवमा हामी दिल्ली गएका थियौँ उपचारको सिलसिलामा र दिल्लीबाट प्लेनबाट दरभङ्गा ओर्लियौँ र दरभङ्गाबाट विराटनगर पुग्नुपर्नेछ। र दरभङ्गाको एयरपोर्ट विराटनगरबाट भारततर्फको सबैभन्दा नजिकको एयरपोर्ट हो। मसँग दिपा पनि छिन् र उनकै उपचारका लागि हामी दिल्ली पुगेका थियौँ र गुडगाउँको मेदान्तमा चेकअप र चिकित्सकको परामर्शपछि हामी नेपाल फर्किएका छौँ र ठुलो अपरेसन केही गर्नु नपरेकोले हामी गुरुग्राम हरियाणाको 3 दिने बसाइपछि नेपाल फर्कियौँ। दिल्ली एयरपोर्टमा 11:30 बजे प्लेन चढेर हामी 2:30 बजे नै दरभङ्गाको एयरपोर्टमा ओर्लिसक्यौँ र अहिले यो क्याबमा हामी जोगबनीतर्फ लागिरहेका छौँ। र दरभङ्गाको एयरपोर्ट जहाँबाट दिल्ली सस्तोमा जान सकिन्छ, त्यो एयरपोर्ट मुख्य बाटोकै किनारमा भएकोले यात्राका लागि सहज पनि रहेछ। आजको हाम्रो यात्रा दिल्लीसम्मको हो र आज हामी जोगबनीबाट दिल्लीतर्फ लागिरहेछौँ र अहिले कोशी नदी पार गरेर
हामी नेपालमा चाहिँ सेफ्टी बेल्ट लाउँदैनौँ कि बाइकमा हिँड्दा हेलमेट चाहिँ लाइन्छ होइन, गाडीमा बस्दा सेफ्टी बेल्ट चाहिँ लाइँदैन अनि बानी होइन।
दरभङ्गा एयरपोर्टतर्फ लागिरहेछौँ र दरभङ्गा एयरपोर्टबाट हामी दिल्लीको लागि उडान भर्छौँ। यसरी नै 3 दिन अघि हामी यही बाटो भएर दिल्लीतर्फ गएका थियौँ। आउनुहोस् अब एकछिन यो क्याबको झ्याल बाहिरबाट यो राजमार्ग छेउछाउका दृश्यहरूको अवलोकन गरेर एउटा आनन्द महसुस गरौँ।
तँ बसेको चाहिँ कति तँलाई पूर्व पश्चिम उत्तर दक्षिण थाहा रहेन रहेछ।
अहिले भर्खर थाहा पाउँदैछ यो कोसे महासेतु पुलिया यो देखिन्छ क्या। अब 9 बजे राति हिँड्ने हामी, अनि कसरी थाहा पाउँछ? रातभरि हिँड्छ नि त,
रातभरि हिँड्यो, बिहान ओर्लियो अनि कहाँ यो यात्रामा हामीसँग दिपाको भाइ दिनेश पनि छ।
बिहान जाँदैन नि त।
दिनेश एक समय नेटवर्क बिजनेसको चपेटामा परेर पटनामा 3-4 महिना बसेको थियो र ऊ जोगबनीबाट यही बाटो नाइट बस चढेर पटना जाने गर्थ्यो। तर रातिको यात्रामा दिनमा देखिने कुरा उसलाई थाहा छैन, त्यसैले यस ठाउँमा उत्तर दक्षिण पूर्व पश्चिम छुट्याउन पनि उसलाई गाह्रो भइरहेछ। त्यसैले ऊ भारतका अन्य स्थान जस्तै कि कलकत्ता, आसाम, पटना, लखनऊका बारेमा ड्राइभरलाई सोधिरहन्छ। ऊ अगाडिको सिटमा बसेको छ, त्यसैले पनि ड्राइभरसँगको कुराकानीमा ड्राइभरलाई मन भुलाउँदै निन्द्रा लगाउनबाट पनि जोगाउँदैछ। हुन त धेरैलाई यात्रा गर्दा दिशा भ्रम हुने गर्छ। मस्तिष्कको अवस्थामा दिशा निर्धारण हुने गर्छ। कहिले हामीलाई पश्चिमतर्फ गइरहेको जस्तो लाग्छ, तर वास्तविकतामा हामी पूर्वतर्फ गइरहेका हुन्छौँ। सम्पूर्ण भूगोलको बारेमा नजानेका कारण प्राय सबैलाई यस्तो हुने गर्छ। भूगोल, पृथ्वी, महादेशहरू, महाद्वीपहरू, कुन देश नेपालबाट कता पर्छ, कुन सहर आफू बसेको ठाउँबाट कुन दिशातर्फ पर्छ, कुन बाटो कुन दिशातर्फ जाने हो, यी सबै हामीले अध्ययनबाट नै थाहा पाउने हो।
अहिले तिनवटा कम्पनी बनायो त्यहाँबाट छुट्टिएर। गणेश मामाहरू उता। अहिले हाम्रो चाहिँ आर्मीको ग्रुप थियो क्या, आर्मीको ग्रुप छ नि, आर्मीको ग्रुप चाहिँ झारखण्ड गयो, इन्डिया आर्मी र नेपाल आर्मीको ग्रुप। अनि यो अरू अरू छन् नि, अरू अरू यहाँ पटनामा आएर छन् पर बजारमै, अनि एक ग्रुप चाहिँ त्यहीँ छ।
यो बिहार राज्य भारतको अति पिछडिएको राज्यहरूमध्ये एक हो। यहाँको जीवन पद्धति हेर्ने हो भने अव्यवस्थित बसोबास र खेतीपातीको पुरातन शैली अझै पनि यहाँ देख्न सकिन्छ। खेतीयोग्य खाली जमिनहरू आँखाले भ्याएसम्म पर परसम्म फैलिएको देखिएको छ। हामी यो राजमार्गको टोल ट्याक्समा आइपुगेका छौँ र राजमार्ग प्रयोग गर्दा सरकारलाई यहाँ दस्तुर बुझाउनु पर्छ।
किनकि यो राजमार्ग लामो दूरीको यात्राको लागि विशेष प्रयोजनले बनाइएको हो। भारतमा धेरै ठाउँमा राजमार्ग प्रयोग गर्नु परे कर बुझाउनै पर्छ। धेरै त मालवाहक सवारी यात्रा गर्ने भएकोले पनि छिटो छरितो अवरोधविहीन यात्राको सुविधाका लागि दस्तुर बुझाउनै पर्ने भएको हो। लामबद्ध ठुला ट्रकहरू यहाँ प्रशस्तै देख्न सकिन्छ। दिपाको बिमारको ठोस उपचार मेदान्तामा पनि हुन सकेन। केही महिना पर्ख र हेर भन्ने डाक्टरको आशय आएपछि ध्यान, कसरत र खानपानको परहेजबाट स्वास्थ्य अनुकूल हुनेछ भन्ने आशाका साथ हामी दिल्लीबाट फर्कँदैछौँ। तर यात्रामा उनलाई अलग्गै बेचैनीले सताउने गर्छ। प्रायः त उल्टी नै आउँछ, पेट बटारिन्छ, रिङ्गटा लाग्छ। अहिले पनि उनलाई त्यस्तै भएको छ। टाउको थाम्नै नसकेर मेरो काखमा पल्टिएकी छिन्। केही बेर मस्त निदाएपछि ठिक होला भन्ने आशा छ। भारतमा कारको यात्रा सुविधायुक्त नै हुने गर्छ। हुन त बाटो राम्रो भएकोले पनि असजिलो केही भएको छैन। 10-15 वर्ष पहिले नै बिहारमा ठुल्ठुला राजमार्ग बन्दैछ भन्ने सुनेको थिएँ। अचम्मै र आश्चर्य नै मानेका थियौँ। तर भारतभरि नै विकासका आधारभूत संरचनाहरू बनेका छन्। अहिले त नेपालमा पनि बाटो र राजमार्ग निर्माणमा धेरै प्रगति भएको छ। कारबाट बाहिर हेर्दा जुन दृश्य देखिँदैछ आनन्ददायक नै छ। नेपालभन्दा फरक नै छ यो ठाउँ। राजमार्ग अलि सुनसान र एक्लास नै छ। यहाँका मानिसहरू सानो क्षेत्रमा गुजुमुज्ज बसेका छन्। नेपालमा जस्तो छरिएर बसोबास यहाँ हुँदैन। हुनसक्छ पातलो बसोबासमा उनीहरूलाई अनेकौँ प्रकारको आक्रमण र लुटपाटको डर हुन्छ। हुन त एउटा लेखमा यसो पनि भनिएको थियो कि भारतभरिमा सरकारी अधिकृतहरू, उच्च पदस्थ कर्मचारीहरू, धनी व्यक्तिहरू खोज्ने हो भने धेरैजसो बिहारकै भेटिन्छन्। बिहारका मानिसहरू चतुर, सज्जन, धूर्त, ज्ञानी सबै प्रकारका छन्। पिछडिएको राज्य भन्नाले यो अज्ञानी असभ्य राज्य भन्न खोजिएको होइन। गौतम बुद्धले ज्ञान प्राप्त गरेर शिक्षा बाँडेको भूमि अज्ञानी हुनै सक्दैन। कौटिल्यको जन्म भएको भूमि असभ्य हुनै सक्दैन। नालन्दा विश्वविद्यालय जहाँ 2000 वर्ष पहिल्यै विश्वविद्यालय थियो, आज आएर यो भूमि अव्यवस्थित र अराजकताले भरिएको छ भनेर जान्नु पनि एउटा आश्चर्यको कुरा भने हो। बिहार वास्तवमा राजनीतिको खिचातानीको शिकार भएर उन्नति पथमा लम्कन सकेको छैन। मुख्यतया यहाँ जातीय छुवाछुत अत्याधिक छ। जातीय वर्चस्वका लागि राजनीतिको प्रयोग हुने गर्छ। यहाँ जातीय दम्भ र आसेपासेको भ्रष्टाचारी व्यवहारका कारण भारतको यो क्षेत्र उन्नतिको पथमा जान नसकेको हो। यो राज्य भारतमा उन्नति पथमा लम्कन नसक्नुको अर्को कारण यहाँको भूमि सम्बन्धी अधिकार पनि हो। यहाँ जमिनदारी प्रथा अझै छँदैछ। सर्वसाधारणले जमिनमाथिको अधिकार पाएका छैनन्। यहाँका मानिसहरू प्राय सरकारी जागिरका लागि मरिहत्ते गर्छन्। सरकारी नोकर बनेर जिन्दगी सुनिश्चित गर्नु एउटा लक्ष्य हुन्छ। ठुल्ठुला सहरमा देखिने ठेलागाडामा राखिएका साना साना पसलहरू यहीँका मानिसहरूको हुन्छन्। अरू राज्यका कलकारखाना र उद्योगमा काम गर्ने कामदारहरू 90% बिहारकै हुन्छन्। पन्जाबतिरका ठुल्ठुला खेतहरूमा काम गर्ने मानिसहरू पनि यहीँकै हुन्छन्। यसको कारण यही हो कि यहाँका मानिस शारीरिक बलबाट गरिने कामका लागि कम ज्यालामा उपलब्ध हुन्छन्। विश्वमै शारीरिक बलबाट गरिने कामका लागि मानिसहरू भेटिन छाडेका छन् र स्वचालित यन्त्रको आविष्कार भएको छ, तर यहाँ यन्त्रको आवश्यकता पर्दैन। एकपटक मैले दिल्लीमा देखेको थिएँ, एउटा अटो ग्यारेजमा अटोलाई उचालेर मर्मत गर्नुपर्ने ठाउँमा वरिपरि 25-30 जना मानिसले घेरेर हातको सहायताले अटोलाई उचालिरहेको थियो, किनकि त्यसको ठाउँमा सामान्य यन्त्र ज्याक वा लिभर प्रयोग गरेर पनि उचाल्न सकिन्थ्यो। तर शरीरको बल प्रयोग गर्ने मानिसहरू हुँदाहुँदै किन यन्त्रको प्रयोग गर्ने? हामी नेपालीहरूले त्यति साह्रो बिहारलाई हेप्न जरुरी पनि हुँदैन, किनकि हामी पनि खाडी मुलुकतर्फ गएर काम नगरे देशको अर्थव्यवस्था डगमगाउँछ। तर हामी नेपाली जनतामा भूमिमाथिको अधिकार भने उच्च छ। त्यसैले नेपालीहरू व्यक्तिगत रूपमा स्वतन्त्र र अधिकार सम्पन्न छन्। यहाँबाट लगिएको अग्लो हाई भोल्टेज बिजुलीको टावरले भारतको विकासको मापन त गर्दछ, तर यो राज्य आफैले भने उद्योग धन्दामा यसको बिजुली अत्यन्त कम खपत गर्दछ, किनकि बिहार राज्यमा भारतको अरू राज्यमा जस्तो ठुला औद्योगिक क्षेत्र नै छैन। बिहारको भूमि प्रयोग भएर पूर्वी बङ्गाल र सिक्किमतर्फबाट ल्याइएको बिजुलीलाई उत्तर प्रदेश, हरियाणा, दिल्ली जस्ता राज्यहरूतर्फ लगिएको मात्र हो। भुटानबाट उत्पादित बिजुली पनि यही बाटो भएर पश्चिम दक्षिण राज्यतर्फ जाने गर्दछ भारतको।
झलकेको भाइ पनि इन्डियन आर्मी होइन?
पाउँदैन। आमै मम्मी हेर न ल।
बाँदर छ त।
भारत सरकारले भने मानव शक्तिको ठुलो स्रोतको रूपमा बिहार राज्यलाई मान्छ र मानव शक्तिकै स्रोतको रूपमा बचाएर पनि राखेको छ। हामी बिहार राज्यको कोशी नदीको पुलमा आइपुगेका छौँ र यहाँ यस पुललाई कोशी महासेतु भनिन्छ। यो पुल 4 किलोमिटर लम्बाइको छ र मोटर बाटोको समानान्तर पल्लोपट्टि रेलको बाटो पनि देखिएको छ र रेलको बाटो यो बाटो सँगसँगै फारबिसगञ्जसम्म पुग्छ। ऊ पर छ कोशी।
पानी कम है इसलिए बरसात आएगा तो।
यो यस्तो छ, नहरबाट लगेको छ क्या पानी, अनि मेन खोलामा कम छ, बाढीमा आउँछ क्या।
बर्खा त बहुत होता है।
बारिश होगा तो पूरा
नेपालको ढोका खुलेपछि हुन्छ।
नेपालको ढोका आधी मात्रै खोल्दा नि यो पुरै भरिन्छ नि। तर पर सप्तकोशी भन्दा यहाँको ठुलो छ नि त पुल, होइन मिलाजु?
बगिरहेको छ यही कोशी।
त्यही हो।
त्यही हो।
यात्रा एउटा अलग्गै आनन्ददायक समय हो। धेरै यात्रा गर्नेहरू बढी नै खुसी देखिने गरेका छन्, किनकि नयाँ ठाउँ हेर्नु, नयाँ मान्छे भेटिनु, छुट्टै बोल्ने शैली, छुट्टै भाषामा अभ्यस्त हुन खोज्नु, अलग अलग परिकार स्वादको अनुभूति गर्नु जीवनको अनुभवहरू हुन्। यात्रा गर्ने मानिसहरू छिट्टै परिपक्व हुने गर्छन्, किनकि ती सबै कुराहरूले मानिसमा ज्ञानको वृद्धि पनि हुने गर्छ। भारत यात्रा मेरो लागि नौलो कुरा त होइन, तैपनि यो नितान्त नौलो बाटोमा फरक तरिकाले यात्रा गर्दा छुट्टै अनुभव मलाई पनि भएको छ। सिमानाको जोगबनी बजार त सानैदेखि घुमेकै ठाउँ थियो। पहिलोपटक पश्चिम बङ्गालको सिलिगुडी पुग्दा विश्वकै ठुलो सहर पुगेको अनुभूति भएको थियो, जब म 12 वर्षको थिएँ। यहाँ एकातर्फ रेलवेको लाइन छ भने अर्कोतर्फ कोशीको अग्लो बाँध देखिएको छ। म कुरा गर्दै थिएँ मेरो भारत भ्रमणको। फेरि 6 महिनापछि म बुबासँग आसामको गुवाहाटी पुगेँ। अहो, गुवाहाटी त त्यो बेला मलाई के हो के हो, देश जत्रै सहर पनि हुँदो रहेछ भनी आश्चर्यचकित भएको थिएँ। सहरभित्र पनि एक ठाउँबाट अर्को ठाउँ पुग्न बस चढ्नुपर्ने रहेछ। त्यो सबैभन्दा ठुलो आश्चर्य भएको थियो मलाई। 2041 सालतिरको कुरा हो यो। त्यसपछि कलकत्ता, दिल्ली, बम्बई, मद्रास, बङ्गलोर सबै ठाउँ पुग्न पनि भ्याएँ। भारत भ्रमणमा सबैभन्दा आनन्द आउने कुरा भने रेलको यात्रा हो। सलल बगेको रेलभित्र थरी थरी मानिसहरूको आफ्नै चर्तीकला हेर्न लायक हुन्छ। सेकेन्ड क्लास रिजर्भेसनमा उभिने ठाउँ समेत पाइँदैन कहिलेकाहीँ। चोरी हुने डरले जुत्तालाई सिरानी लगाएर फोहोर भुइँमा पसारिनु पनि सामान्य हुने गर्छ। कठिन हुन्छ यात्रा, तर अहिले सम्झँदा त्यस्तो पनि अनुभव छ भनेर मजा आउने गर्छ। यसपालिको यात्रा मजा त भएन, तर धेरै सुविधायुक्त भयो। जाँदा जोगबनीबाट सोझै दरभङ्गा एयरपोर्ट, हवाईजहाजबाट 1 घन्टामा नै दिल्ली, आउँदा पनि त्यस्तै। दिल्लीको इन्दिरा गान्धी हवाई अड्डा अहिले विकसित राष्ट्रका विमानस्थलको हाराहारीमा बनाइएको छ। अति नै फराकिलो र भव्य। हुन त दिल्ली इन्डियाको राजधानी हो र विश्वका सबै देशसँग हवाई यात्राको सम्बन्ध दिल्लीसँग हुन्छ नै। इन्डिया आफै पनि एउटा ठुलो देश हो, चर्चित देश हो। उत्पादन, भौतिक संरचना र दर्शनीय स्थलहरूले इन्डिया सबै देशको जनताको मस्तिष्कमा रहेकै छ। त्यसैले पनि दिल्लीमा विश्व स्तरको विमानस्थल हुनु स्वाभाविक पनि हो, हुनु नै पर्छ। त्यसमाथि गुरुग्रामको भव्यता त अझ रोचक नै छ। यात्रामा थरीथरीका मानिसहरू भेटिएन भने, थरीथरीका परिकार खाइएन भने, मानिसहरूसँग अन्तरङ्ग गरिएन भने, नौलो र अनौठो परिस्थिति आउँदा समाधानको उपाय भएन भने यात्राको मजा नै हुँदैन। हाम्रो विगत 3 दिनको यात्रा स्वास्थ्य यात्रा थियो। हामीले दिल्लीका कुनै दर्शनीय स्थल भ्रमण गरेनौँ, अस्पतालका डाक्टर बाहेक कसैलाई भेटेनौँ, सोझै गयौँ, आरामले फर्क्यौँ। अलिकति भिन्न भनेको यसै क्याबको ड्राइभरसँग कुरा गर्नु हो, तैपनि जीवनमा यो पनि एउटा अनौठो अनुभव चाहिँ भएको छ। अब हामी हाम्रो गन्तव्यको नजिक नजिक आइपुगेका छौँ। मानिसहरूको बस्ती बाक्लिँदै गएको छ र हामी फारबिसगञ्ज आइपुग्न लागेका छौँ। तर लामो फ्लाइओभरबाट दक्षिण जोगबनीतर्फ मोडिनुपर्ने भएकोले ड्राइभरले हाइवेबाट सर्टकट बाटो पक्रेर र बाटो छिचोलेर हामीलाई जोगबनीतर्फ लगेको छ। हामी जोगबनी आइपुगेका छौँ। करिब 150 किलोमिटरको यात्रा यो क्याबबाट 3 घन्टामा तय गरेका छौँ र यसै साथ हामी बोर्डर पार गरेर नेपाल पस्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा दर्शकवृन्दलाई धन्यवाद दिँदै आरडी फिल्म्स च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।